मान्छे हामीले फ्लेक्स हाने जस्तो मुजी हामी धनी छ भने अब छ त मैले के गर्नु त मुजी? अब हामी धनी छ त दिन्छु मान्छे म बाँडेर खान्छु। अब मैले लिएर आएको होइन त जन्मेर।
अनि
मैले हामी मान्छे जिरो माइनस माइनसमा माइनसबाट आएको हो मुजी।
माइनसबाट जिरोमा,
अब माइनसबाट जिरो भयो, जिरोबाट माछिङ कमायो, माछिङ धनी भयो सबभन्दा।
जिरोबाटै हिरो भयो।
अब हामी बाँडेर खान्छ, हामीलाई लोभ लालच केही छैन मुजी, हामी बाँडेर खान्छ। अब भयो त त्यसमै खुसी छ नि हामी, होइन दादा? होइन?
हो नि,
मल्टिमिलियनर मुजी हाम्रो माछिको मुजी, हाम्रो माछिको पाँचवटा माछिको 10 कति पाँच छवटा 10वटै छ होला हौ हाम्रो। त्यो चाहिँ मिनिमम गनेको। हाम्रो मुजी पसलै मुजी 10वटा छ।
हो नि।
होइन?
ओए देखेन केटा हो।
अब हामीलाई माछिको दुई चारवटा जुत्ता किन्नु मुजी मतलबै भएन। तर फेरि हामीले त्यो हामीले जति लाउँछ त्योभन्दा डबल हामीले दिन्छ पनि के। फेरि हामीले लिएर जाने केही होइन के, जन्मेर आएपछि लिएर जाने केही होइन कि, हामीले दिएर जाने हो के।
हो नि,
आखिर खाली हात नाङ्गा जन्मेको नाङ्गै जाने हो। तर यो लाइफमा आएपछि हामीले जति बनायो हामी सबैजनालाई बराबर हुनुपर्छ। हामी सबैजना मान्छे हो, हाम्रो दुःख एउटै हो, हामी सबैजना चाहिँ बराबर भएर नै हामी मर्नुपर्छ भन्ने चाहिँ एउटा हाम्रो मोटिभ त्यो हो नि त दादा है। त्यस्तो खालको कुरा हो नि त।
अनि ग्याङमा खुसी लाग्छ नि यार, बुझेन। अनि सोच त तिमीहरू, सोच त माइनसबाट जिरो यार, जिरोबाट पनि होइन साला, माइनसबाट यार केटा हो।
तर माछी अनेक सिधै होइन फ्लेक्स हाने होइन, तर सिधै कुरा माछी अहिलेको यङ निगो, अहिलेको यङ केटाहरूमा माछीको सबभन्दा धनी माछी हामी माछी अहिले म चाहिँ 18 करोडभन्दा माथिको मुजी बिजनेसै बेसी गरेर अब माछीको हामी बाँड्ने हो के, बाँड्ने हो के होइन, हामी बाँड्ने हो, हामी लिएर जाने के
अनि होइन नि, होइन नि, अनि
होइन दादा? ऊ यहाँ ऊ यो त मल्टिमिलियनियर दादा त्यो अब सिधा उठ्छ बोला।
ल ठिक ठिक ठिक।
अब हामी फ्लेक्स हान्न खोजेन, तर अब एउटा कुरा कुरामा आयो। तर मलाई चाहिँ अब यस्तो यस्तो लाग्छ कि दाइ, अब हामीहरू चाहिँ होइन कस्तो हुनुपर्छ भन्दाखेरि हामीहरू चाहिँ दाइ के यस्तो क्या, अब हामी त सानोमा होइन, हामी सानोमा दाउरा टिप्न जान्थ्यो होइन।
ओहो
अब हामी दाउरा टिपी लिएर आएर माछी 25 रुपियाँ मुठा, त्यही पनि अहिलेको कुरा होइन, 10-15 अगाडि माछी 25 रुपियाँ 15 रुपियाँ मुठामा हामी माछी रिक्सामा दाउरा बेच्थ्यो नि त।
मैले 22मा किनेको हो।
माछी यार जङ्गल हाम्रो अहिले।
अनि
अन्त तर त्यो घमण्ड हामीले गरेको छैन फेरि, तर एउटा प्राउडको कुरा गरे प्राउडली हामी त्यस्तो छ, तर हामी त्यस्तो गर्दैन क्या, हामी बाँड्छ क्या, हामी बाँडेर खान्छ। अब हामी सबैलाई बाँड्छ होइन, तर जो जसले मलाई माया गर्छ, जो जसले मलाई माया होइन दाइ, मलाई नि कहिलेकाहीँ खाना कस्तो भोक लाग्छ, खाना पाउँदैन नि त म पनि। त त्यति बेला माछी दाइ तपाईँले मलाई भाइ यार खाना खाऊ भने तपाईँले ल्याएर दिन्छ नि त। अनि दादाले पनि ल्याएर समीर तिमीलाई भोक लाग्यो होला खाऊ भनेर दिन्छ नि त। माछा अनि त्यतिखेर इमोसन आउँछ कि ओइ हामी केही होइन नि त, हामी त खानु हामी खुसी भएर बाँच्नु हो नि त रियल लाइफ। त्यो म्याच कि नेपालमा म चाहिँ त्यो कतिवटा गाडी छ त्यो सब म चाहिँ सब मेरो रेन्टलमा हो। त्यो नेपालमा म चाहिँ 15वटा रेन्टल छ मेरो, 15वटा रेन्टलमा म्याच एउटा रेन्टलमा मेरो 30वटा गाडी छ क्या। 15 रेन्टलमा कतिवटा गाडी छ मेरो म्याच 90वटा गाडी छ क्या मेरो। अब म त सुत्दा सुत्दै मुझे मेरो पैसा आइहाल्यो। अब म भन्नु खोजेको मेरो कुरा त्यो हो, तर मान्छे it's not about like हुन्छ नि मेरो प्यासिभ हुन्छ नि, मलाई लाइफ बाँच्नु चलिरहेको, तर होइन के त्यो त मेरोमा चाहिँ मैले फ्यामिलीको लागि मैले बनाउनु खोजेको हो नि त।
सिस्टम
तर मैले मलाई जसमा जे खाए पनि पुग्छ क्या, नखाँदा पनि हुन्छ।
अनि नखाँदै हुन्छ हामी।
हेर नि त, हामी कस्तो टुर गऱ्यौँ मुजी, हामीलाई कति भोक भोकै हिँडेको छ नि हामी। अब जस्तै यो महिनामा हामीले 7-8 वटा टुर गऱ्यो होइन, हामीलाई कस्तो भोक लागेको थियो, कति ठाउँमा हामीले खान पाएको थिएन।
टाइममा पाएको थिएन अब के।
तर माछी हामीलाई मुजी बजारमा किनेर ल्यायो भने खाएको छ नि त मुजी। हामीलाई माछी त्यो मुजी हाम्रो अर्गनाइजेसनले मुजी हामीलाई खुवाउनु परेन मुजी, हामी आफै ल्याएर मुजी उल्टै खुवाइदिन्छ माछी।
हो नि।
भोक लाग्नु भएन कसैलाई।
ठिक।
जो जसले मेहनत गरेको छ, सबको पेट भर्नु पर्यो।
पर्यो।
होइन त?
पर्यो नि। ल ठिक छ यार अब।
होइन, हाम्रो त कुरा हो, अब यहाँ त सुन्ने उनीहरू त भ्युवर्सहरू हो।
ल ठिक छ।
उनीहरू सुन्ने, हाम्रो बात सुन्ने हो, हाम्रो कुरा सुन्ने हो।
उयो
यता मेरो थोडा देखाइदिनु न, यसो हेरिदिनु न।
आम्बो, ल है, ल है,
रिल्याक्समा सुत्दिरहेको छु है म चाहिँ।
सो
तर कसम भनेको एकदम ट्रेन्चेस केटा हो, हेर दौरा टिप्न जाने केटा हो होइन, 25 रुपियाँ मुठामा बेच्थ्यो क्या माछी। दौरा चिर्न कति गाह्रो हुन्छ, म चाहिँ बन्चरो हान्नुपर्छ क्या माछी, एउटा दौरा चिर्नलाई कति गाह्रो हुन्छ। म चाहिँ 25 रुपियाँ मुठामा दौरा बेच्ने केटा माछिक्ने। अहिले मैले त्यो दौरा काम चाहिँ हामी गर्दैन, तर माछी प्यासिभ इन्कम नै माछी हाम्रो एभ्री डे मुजी 10 लाखभन्दा एभ्री डे हाम्रो एभ्री डे मुजी 10 लाख मुजी कमाइरहेछ क्या। तर अब फ्लेक्स हाने हो मैले हो माछी अब मिलिनियर मुजी, म माछी सबभन्दा धनी छु यहाँको। तर मुजी तर त्यो मुजी मैले त्यसलाई मैले गुड वेमा चाहिँ मैले त्यसलाई त्यो मेरो दाइ त्यो जुन मैले 10 लाख मेरो एभ्री डे इन्कम आइरह भने नि त्यसलाई मैले माछी वेस्ट गर्ने होइन क्या, त्यसलाई मैले राम्रो ठाउँमा लगाउने हो नि त।
रिबिल्ड।
त्यसलाई बरु मान्छे चाहिने ठाउँमा दिने, कसलाई चाहिएको छ त्यहाँ दिने हो नि त मैले, होइन?
हो नि।
मलाई खान पाए पुग्यो क्या, तर जसले चाहिँ गर्नु खोज्दैछ तिनीहरूको लागि मान्छे मैले त्योलाई थ्रो गर्नु सक्नु पऱ्यो नि त। त्यो गर्न ट्राई गरिरहेको हो मैले, केही होइन कि द यार हामीले के गर्ने चाहिँ हो र होइन, त्यो खालके।
अनि अनि
तर मा यङ मिलियनर नेपालको सबभन्दा यङ धनी केटाहरू हामीहरू हो, सिधै भनिदिन्छु म।
ए अब अर्को नम्बरमा।
तर फेरि मान्छे यतिकै धनी भएको, हामी धनी भएको छोरा होइन है मान्छे, हामी मान्छे दौरा काटेर आएको केटाहरू हो।
हो नि, गाउँबाटै आएको नि लामा।
दौरा काटेर आएको केटाहरू हो, रुख काटेर दौरा चिरेर आएको केटाहरू हो। तर सबभन्दा धनी मुजी हामी हो मान्छे, हामी जस्तो पैसा कसैसँग छैन अहिले। मान्छे मल्टी मिलिनियर केटाहरू हो मुजी। मान्छे 15 करोडभन्दा माथिको मुजी मेरो मान्छे प्यासिभ इन्कम छ। तर मुजी त्यसलाई म मान्छे मिलाएर लगाएर चाहिँ मेरो खर्चै मान्छे मेरो अब त्यो यतिकै नर्मल हो, तर मान्छे म त्यसलाई प्रपरली हुनुपर्ने ठाउँमा चाहिँ लगाउने चाहिँ मैले चाहिँ आइडिया जेनेरेट गर्नु ट्राई गरिरहेको छु। अनि दाइले सपोर्ट गर्दैछ, he is doing like the same thing. अनि यता अझ मभन्दा मल्टिमिलियनियर यता दादा यो माछा ओ यार 10वटा माछा ग्यास स्टेसन बोकेर हिँड्दैछ अमेरिकामा। यता यता दादाले देखाइदिउँ न, हेर्दा नि कस्तो सिम्पल देख्छ, कस्तो सिम्पल देख्छ क्या।
अनि यही त हो फ्यामिली म्याम, अनि this is what
हामीहरू गर्छ, तर भनिदिएको नि त मैले प्राउडली कुरा, मैले आफूलाई म चाहिँ प्राउड भइरहेको छ, म चाहिँ भनिदिने हो।
अनि केटा तिम्रो पनि भोलि हुन्छ नि आइज यस्तै गर्ने हो म्याम पाका नडरा, किन डराउनु?
मैले यति भन्नुको रिजन त इन्सपिरेसन क्या, तिमीहरू पनि गर भन्नु खोजेको टाइपको।
ए केटा सुन, तिम्रो हामीभन्दा बेसी सुध्रेको होला भाइ।
हामी मान्छेको दौरा काटेर आएको केटाहरू हो क्या, जङ्गलमा गएर मान्छे साइकलको होइन, एक साइकलमा लगभगमा 2 मुठा जस्तो दौरा अट्थ्यो होइन। अनि एउटा रिक्सा भर्नलाई होइन 8वटा साइकलको रिक्सा, के अरे 8वटा साइकलको मुठा लिएर आउनु पर्थ्यो कि एउटा रिक्सा भर्न। अनि एउटा रिक्साकोमा 450 दिन्थ्यो क्या।
अझ समीर उयो पनि होइन, अस्ति त हामी त्यो भात खाने ठाउँमा त्यो हामीले
साँच्ची भने दाइ, दाइ होइन, हामीले होइन दौरा काट्न जान्थेन, कस्तो दुःख गर्थ्यो होइन, दौरा चिर्थे, बन्चरो लगेर हान्थ्यो होइन। हुन त म सानै थिएँ, मैले चिर्न सक्थेन, तर मेरो बाउले चिर्थ्यो क्या बलियो।
जिउमा बल भएकोहरूले चिर्थ्यो नि त। अनि एउटा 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 साइकलमा हेर्दा अलिअलि अलिअलि आउँथ्यो। अनि त्यो जम्मा गर्दा गर्दा एउटा रिक्सा बनाउँथ्यो। अनि एउटा रिक्साको 500मा बेच्थ्यो क्या हामीलाई क्या त्यति बेला क्या। यो कहिले भन्दाखेरि अब त्यो हामी सानो हुँदाखेरि अब दुःखको कुरा माछ सिक्ने, त्यसको मुजी फ्याक्ट्री मुजी हाम्रो तिनवटा छ भनेर।
ए, अनि उयो पनि के हामी यो गर्थ्यौँ नि भात खाने ठाउँमा, ढेँडो खाने ठाउँमा।